नमस्ते, तपाईहरुलाई यो टेक्निकल एनालाइसिसहरुको भिडियोहरु बनाउने क्रममा आज एउटा नयाँ भिडियो प्रस्तुत गरेको छु। यहाँभन्दा अगाडिको दुईटा भिडियोहरु तपाईहरुले हेरिसक्नुभयो होला, क्यान्डल सम्बन्धी भिडियोहरु हेरिसक्नुभयो होला। अहिले यो भिडियोमा मैले तपाईहरुलाई अब एउटा इन्डिकेटर बेस इन्डिकेटरको चाहिँ तपाईहरुलाई यसको बारेमा चाहिँ जानकारी दिँदैछु, जुन एकदमै महत्त्वपूर्ण इन्डिकेटर छ, जसलाई आरएसआई इन्डिकेटर भनिन्छ, जुन संसारभरिका ट्रेडरहरूले प्रयोग गर्छन्। नेपालमा मात्र होइन, संसारभरिको ट्रेडरहरूले प्रयोग गर्ने एउटा one of the best indicator RSI म तपाईहरुलाई प्रस्तुत गर्छु। तपाईहरु नयाँ साथीहरू हुनुहुन्छ र यो टेक्निकल कसरी हेर्ने थाहा छैन भने पनि एउटा सामान्य इन्डिकेटरले पनि तपाईहरुलाई ठुलो लस हुनबाट बचाउँदैछ है। तपाईहरुले गलत टाइममा सेयर किन्नु भएको छ कि सही समयमा किन्नु भएको छ भन्ने कुराहरू यो आरएसआईले तपाईहरुलाई पत्ता लगाउँछ। त्यसकारणले यो भिडियो महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म रहनुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि टेक्निकल एनालाइसिसहरू सिक्न मन छ र सिक्न कोसिस गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि तपाईहरुले त्यति सहयोग चाहिँ गर्नुहोला। जस्तो अहिले हेर्नुहुन्छ भने मार्केट के छ त भन्दा अब एउटा नेप्सेको चार्टलाई मैले देखाउँदैछु। नेप्से अहिले बढ्दो क्रममा छ। अब म तपाईहरुलाई इन्डिकेटर कसरी खोल्ने भन्ने कुराहरू सिकाउँछु। अब यो चार्ट कसरी खोल्ने, कसरी हेर्ने भन्ने कुराहरू अगाडिको भिडियोमा बनाइसकेको छु। तपाईले माथिको I button अथवा च्यानलमा गएर पनि तपाईले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि नयाँ भर्खर मात्र आउनु भएको छ भने त्यो दुईटा भिडियो हेरेर आउनुभयो भने पक्कै तपाईले यो भिडियो बुझ्नुहुन्छ है। र आरएसआई इन्डिकेटरको एकदमै सेक्रेट कुराहरू के छ त त्यो रिभिल चाहिँ गर्दैछु मैले तपाईलाई है। जस्तो अहिले यहाँ लगाउँदा तपाईँ एफएक्समा जानुहुन्छ अनि इन्डिकेटर भन्ने अप्सन छ, इन्डिकेटरमा गएर आरएसआई टाइप गर्नुहुन्छ हैन। सबभन्दा माथिको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने अप्सन छ, यसमा टच गर्नुहुन्छ है। यसलाई क्लोज गरिदिँदा हुन्छ। जस्तो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तल एउटा लाइन चाहिँ up and down up and down up and down up and down भइराखेको छ, जसलाई हामी आरएसआईको लाइन भन्छौँ है। आरएसआईको लाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरएसआई 14 भनेको छ, भनेको 14 दिनको एभरेजलाई लिएर यसले यो आरएसआईको लाइन चाहिँ बन्दै जान्छ, त्यस कारणले यो ठिक छ है। अब यहाँनिर तपाईँले यो कोठा जस्तो अप्सनमा जानुभयो भने के छ, यसलाई अलिकति म्याक्सिमाइज गर्न मिल्छ कि ठुलो बनाउन मिल्छ। फेरि यसैमा तपाईँले टच गर्नुभयो भने सानो बनाउन मिल्छ है। जस्तो अहिले मैले तपाईँलाई देखाउन सजिलो होस् भनेर यो म्याक्सिमाइज प्यानमा जान्छु, यसमा चाहिँ मैले टच गरेँ है त। जस्तो अब यहाँ हेर्नुहुन्छ भने एउटा लाइन चाहिँ तलमाथि गरिराखेको छ होइन, जसलाई चाहिँ हामीले के भन्छौँ, आरएसआई भन्छौँ। अब आरएसआईको एउटा नेचर के छ भन्दा यो जतिसुकै तलमाथि गरे पनि 0 र 100 को बिचमा मात्रै तलमाथि गर्छ कि। अप एन्ड डाउन गर्ने भनेको 0 देखि 100 को बिचमा, 0 भन्दा तल माइनसमा पनि आरएसआई खासै आउँदैन र 100 भन्दा माथि पनि आरएसआई खासै गएको रेकर्ड छैन, त्यहाँभन्दा माथि पनि जाँदैन है। त्यस कारणले त आरएसआई चाहिँ बढी महत्त्वपूर्ण छ। अब यो आरएसआईले के देखाउँछ त भन्ने कुराहरू पनि म तपाईँलाई यो भिडियोको अन्तिमसम्म पुरै कुराहरू प्रष्ट पार्नेछु। यो एउटा भिडियोले तपाईँलाई आरएसआई इन्डिकेटरको बारेमा अरू कुराहरू हेर्नै पर्दैन, तपाईँलाई अल इन वान तपाईँलाई आरएसआईको बारेमा म तपाईँलाई क्लियर बनाइदिन्छु है। अब तपाईँले के गर्नुहुन्छ त भन्दा अब आरएसआईमा अहिले के छ त भन्दा मैले अघि नै भनिहालेँ 0 देखि 70 को बिचमा हुन्छ। अनि त्यस पछाडि अहिले दुईटा लाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एउटा 70, यो लाइन कतिमा छ, यो टिकटिके लाइन माथिको 70मा छ, अनि तलको लाइन चाहिँ कतिमा छ, 30मा छ, 30मा छ है। 30 र 70 चाहिँ यसको के छ, डिफल्ट सेटिङ छ। डिफल्ट सेटिङ भनेको यही सफ्टवेयरले दिएको अटोमेटिक सेटिङ हो है, जसलाई हामी डिफल्ट सेटिङ भन्छौँ, डिफल्ट सेटिङ छ। अब यो किन बनायो त यसले यस्तो सेटिङ भन्ने कुराहरू हुनसक्छ। जस्तै यो सेटिङको अर्थ के हो त भन्दा यदि यो आरएसआई हेर्नुहोस् है, अब महत्त्वपूर्ण कुरा आउँदैछ है। आरएसआई यदि एबोभ 70, यो 70को लाइन हो नि त, यहाँ माथि के भयो एबोभ 70, 70 भन्दा माथि, जस्तै अहिले पनि छ, यो मैले भिडियो बनाउँदासम्म पनि यो 70 भन्दा माथि पुगेको छ। 70 माथि जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दा त्यो जोनलाई के भनिन्छ त, यो जोनलाई चाहिँ के भनिन्छ त भन्दा ओभर बाउट जोन भनिन्छ। के भनिन्छ अरे, ओभर बाउट जोन भनिन्छ। भनेको ओभर बाउट जोन भनेको बाईबाट बाउट आउँछ, भनेको धेरै किनियो सेयर, सेयर चाहिँ म्याक्सिमम किनियो, अब किन्ने मान्छेहरू थाक्दैछन्, अब बेच्ने मान्छेहरू आउँछन् र मार्केट बिस्तारै केही करेक्सन आउन सक्छ है भन्छ, जब आरएसआई कहाँ पुग्दा, 70 भन्दा माथि लाग्दा। त्यही भएर 70 माथिको आरएसआईमा बाई गर्नु, 70-75 भन्दा माथिको आरएसआईमा बाई गर्नु चाहिँ अलिकति जोखिम पनि मानिन्छ है। त्यस कारणले 70 भन्दा माथि लाउँदाखेरि के हुन्छ भन्दा ओभर बाउट जोनमा पुगिसक्छ, भनेको म्याक्सिममले सेयर किने, अब किन्ने मान्छेहरू थाके र बेच्ने मान्छेहरू आउन सक्छन् भन्छ कि। जस्तो थाके भन्नको अर्थ के भने, जस्तै मानव इक्जाम्पलको लागि तपाईँले 10 लाखको सेयर किन्दै हुनुहुन्छ, किन्न खोज्नु भएको छ, 20 लाखको किन्न खोज्नु भएको छ, आज किन्नुहुन्छ, भोलि किन्नुहुन्छ, पर्सि किन्नुहुन्छ, फेरि त्यस पछाडि किन्नुहुन्छ, किन्दै किन्दै जानुहुन्छ, 4-5 दिन 5-7 दिन किनेपछि त के हुन्छ, तपाईँको पैसा सकिन्छ नि त, तपाईँ थाक्नुहुन्छ नि त, होइन, बायर थाक्छ नि त। अनि फेरि त्यही बायर, हिजोको बायर चाहिँ के हुन्छ, अब त्यसले के हुन्छ, अब मार्केट अलि बढिसकेको हुन्छ, कतिपय स्टकमा उसलाई प्रफिट हुन्छ, अनि उसले फेरि के गर्छ, बेच्न सुरु गर्छ। पहिलाको बायर अब आएर के भन्छ, सेलर भन्छ, अनि मार्केट घट्दै जान्छ। हो, त्यही कुरा चाहिँ आरएसआईले चाहिँ इन्डिकेट गराउँछ। भनेपछि 70 भन्दा माथिको जोनलाई चाहिँ के भनिँदो रहेछ, ओभर बाउट जोन भनिँदो रहेछ है। अनि त्यस पछाडि त्यसको अपोजिट फेरि एबोभ 30, 30 भन्दा तलतिर है, एबोभ 30 हेर्नुहोस् है, 30 भन्दा तलतिर यदि यहाँनिर आएको छ नि, 30 भन्दा तलतिर आउँछ भने आरएसआई त्यसलाई के मानिन्छ, ओभर सेलिङ जोन मानिन्छ। ओभर सेलिङ जोन भनेको ओभर सेल भइसक्यो कि सेल चाहिँ धेरै भयो, ओभरै भइसक्यो, बेच्ने मान्छेहरू बेच्दा बेच्दै बेच्दा बेच्दै थाकिसके। अब तिनै बेच्ने मान्छेहरू बेच्दा बेच्दै थाकिसके पछाडि त्यही बेचेको पैसाले फेरि के गर्छन्, उनीहरूले सेयर किन्न सुरु गर्छन्, सेयरले बटम लगाउँछ मार्केटले, त्यस पछाडि बढेर जान्छ भन्ने सङ्केत चाहिँ आरएसआईले गराउँछ। त्यस कारणले आरएसआईले हामीलाई दुईवटा महत्त्वपूर्ण कुरा सिकाउँछ, ओभरबाउट जोन र ओभर सेलिङ जोन। र जहिले पनि तपाईँ सेफ लाइनबाट स्टक बाई सेल गर्नुहुन्छ भने ओभरबाउट जोनमा चाहिँ नकिन्ने, ओभर सेलिङ जोनमा आइसके पछाडि तपाईँले किन्नुभयो भने कुनै पनि स्टकको प्राइस एकदमै सस्तोमा पाउनुहुन्छ, त्यसको प्राइस चाहिँ एकदमै सस्तो भइरहेको हुन्छ। तपाईँ आरएसआई 30 अथवा त्योभन्दा तल आएको छ भने त्यो स्टकको प्राइस एकदमै सस्तो भन्ने बुझिन्छ है त। त्यस कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ हामी एकदमै के मानिन्छ भन्दाखेरि सस्तोमा आइसके पछाडि कतिपय मिड टर्म अथवा लङ टर्म इन्भेस्ट गर्ने साथीहरूको लागि चाहिँ त्यो बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। तर अब हामी तपाईँलाई यो सिरिज अन्तर्गत मैले तपाईँलाई टेक्निकल एनालाइसिस अथवा ट्रेडर बनाउने कोसिस गरिराखेको छु। त्यो कारणले गर्दाखेरि तपाईँले अब सर्ट टर्म ट्रेडका लागि आरएसआईलाई के गर्ने त भन्दा एउटा सेटिङ गर्ने। हेर्नु है, अब यो आरएसआईको एउटा सेटिङ गर्नुपर्ने हुन्छ हामीले। डिफल्ट सेटिङ त यो छँदैछ हाम्रो आफ्नो सेटिङ। तपाईँ आरएसआई लेखेको अप्सनमा जानु है, यहाँनिर फेरि हेर्नुहोस् है, अहिले माउस नलाँदा छैन, यहाँ माउस लाँदा चाहिँ देखिन्छ। आरएसआईमा जानु होइन, अनि यसको सेटिङमा जानुहोस् है, सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि किन देखाएन भन्नु है, सेटिङमा गएर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ यो अलिकति ह्याङ भएर होला खोलेन, नत्र तपाईँले डाइरेक्ट चाहिँ एउटा लाइन पनि ड्र गर्न सक्नुहुन्छ। जस्तो यो लाइनमा गएर तपाईँले एउटा लाइन चाहिँ, एउटा माथिल्लो लाइन चाहिँ 60मा र तल्लो लाइन चाहिँ 40मा खिच्न सक्नुहुन्छ है, 40 र 60 है। ल हेर्नुहोस् है, यतातिर 60मा छ, यतातिर 40, अथवा यहाँ सेटिङमा गएर पनि गर्दा हुन्छ। अहिले यसमा अलिकति ऊ भएको कारणले गर्दा अलिक खुलेन है। 40 र 60मा तपाईँले के गर्न सक्नुहुन्छ, सेटिङ मिलाउन सक्नुहुन्छ, अथवा यहाँ लाइन काट्दा पनि हुन्छ। यहाँ मैले अहिले लाइन काटेँ, तपाईँले यहाँको ड्र गरेर ल्याउन पनि सक्नुभयो है। अनि हामीले अब यसको मेन उद्देश्य भनेको हामीले बाई सेल हो होइन, कहाँनिर बाई गर्ने कहाँनिर सेल गर्ने भन्ने कुराहरू। अब हाम्रो बेस्ट बाई कहिले मानिन्छ त आरएसआई भन्दा, यदि आरएसआई घटेर 40भन्दा तल आउँछ, 30तिर आउला, 30भन्दा तल आउला, र त्यहाँबाट जब बढेर 40भन्दा माथि लाग्छ नि, जस्तै यो जोन भनेको बाई हो, यो 40को लाइन हो, 40भन्दा माथि लगाएपछि हामीले के गर्छौँ, स्टकलाई बाई गर्छौँ। यो चाहिँ यो लाइन हाम्रो के हो, बाई हो, यो लाइन पनि हाम्रो के हो, बाई हो, यो लाइन पनि हाम्रो बाई हो। जब यो 40को लेभलभन्दा माथि जान्छ नि, त्यो लेभलमा हामीले स्टकलाई बाई गर्छौँ। फेरि तपाईँलाई लाग्न सक्छ आरएसआई तल भएको बेलामा किन बाई नगर्ने भन्ने लाग्न सक्छ। कुनै पनि ट्रेडरले सस्तोमा सेयर किन्दैन के, फेरि यो सुन्दा तपाईँलाई पनि फेरि अचम्म लाग्ला होइन, सस्तोमा नकिनेर किन किन्ने, कहिले किन्ने त भन्ने लाग्न सक्छ। सस्तो कति सस्तो भन्ने थाहा हुन्न नि त। त्यस कारणले जब बढ्छ र बढ्न सुरु गर्छ नि र बढ्ने कन्फर्म हुन्छ, त्यस पछाडि ट्रेडरहरू प्रवेश गर्छ। भनेको जब आरएसआई अब यहाँबाट यताबाट आउने हो नि त आरएसआई होइन, झर्दै झर्दै आयो, यहाँबाट आएर यहाँ जिगज्याग हुँदै जब यो 40भन्दा माथि लाग्यो नि, अनि तपाईँले के बुझ्नु पर्यो, ल है अब सेन्टिमेन्ट पोजिटिभ हुँदैछ, अब बाई गर्दा हुन्छ भन्ने सङ्केत यसले गराउँछ। त्यस कारणले ट्रेडरहरू प्रवेश गर्ने भनेको आरएसआई 40 माथि लागिसके पछाडि। त्यस कारणले 40को जोन चाहिँ के हो त भन्दा बेस्ट बाई जोन हो। 40भन्दा माथि लागेपछि, फेरि 40भन्दा तल लागेपछि यतातिर यो जोन चाहिँ बाई होइन नि, फेरि याद गर्नुहोस् है, त्यो जोन चाहिँ के होइन, बाई होइन। जब 40 भन्दा माथि लाग्छ नि त्यो जोन मात्र बाई हो है। जस्तै यताबाट यहाँबाट आयो नि, यहाँबाट 40 भन्दा तल आयो, हुन त यो 40को जोन हो नि, तर 40 भन्दा घट्दै तल आएको जोन हो, त्यसमा बाई गर्दैनौँ। जब बढ्न लाएर बढ्दै गरेको जोन आउँछ नि त्यो जोन चाहिँ हाम्रो लागि बेस्ट बाई जोन हुन्छ। र फेरि अर्को अब सेल कतिखेर गर्ने त भन्दा त्यस पछाडि बिस्तारै जिगज्याग होला, बढ्दै जाला, 60को लेभल क्रस गर्ला, 70को लेभल क्रस गर्ला होइन। जब आरएसआईले एउटा टप बनाउला त्यो लेभलमा पनि तपाईँले यो लेभलमा पनि सर्ट टर्मको लागि एकदम रिस्क नलिने साथीहरूले बेच्छु भने तपाईँलाई फाइदै हुन्छ, प्रफिटै हुन्छ। तर बेस्ट बाई बेस्ट सेल कहिले हुन्छ त भन्दाखेरि, ट्रेन्ड रिभर्स कहिले हुन्छ त भन्दा जब आरएसआई 60 भन्दा तल लाग्छ नि, 60 भन्दा तल लाग्छ नि, अनि त्यस पछाडि हामीले के गर्छौँ, सेल गर्छौँ। अब कन्फर्म सेल गर्छौँ, किन भन्दा अब मार्केट घट्ने नै भयो, अब बेच्दा हुन्छ भनेर 60 भन्दा तल लागेपछि ट्रेन्ड रिभर्सको सङ्केत गर्छ। त्यस पछाडि हामी के गर्छौँ, स्टकलाई सेल गर्छौँ। जस्तो इक्जाम्पलको लागि तपाईँले हेर्नुहुन्छ भने यही जोनमा हेर्नु न, जस्तै नेप्से नै एउटा स्टक हो भने यो जोनमा तपाईँले बाई गर्नुभएको थियो नि, ल हेर्नुहोस् डिसेम्बर 22 तारिकको दिन तपाईँले बाई गरेको भए, ल हेर्नुहोस् है यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यति बेला नेप्से कतिमा थियो, नेप्से कतिमा थियो, 1864मा रहेछ। ल 1870 नै लगाइदिनुहोस्, ल 1864 60 अथवा 70 नै लगाइदिनुहोस्, 1870मा चाहिँ नेप्से रहेछ। त्यो रेन्जमा तपाईँले बाई गर्नुहुन्थ्यो। अनि तपाईँले सेल कहिले गर्नुहुन्थ्यो, यहाँनिरै 60 भन्दा तल लागेको थियो नि त, यहाँनिर बाई सेल गर्नुहुन्थ्यो भनेपछि कतिमा, 2160मा। 1860मा बाई गरेर 2160मा बेच्दा कति फाइदा हुँदो रहेछ, लगभग 300 रुपियाँ चाहिँ फाइदा हुँदो रहेछ, यदि यो नेप्से नै एउटा स्टक भएको भए, हो कि होइन? भनेको जस्तै नेप्सेमा त मैले इक्जाम्पल देखाएँ, पर्टिकुलर कुनै कम्पनीलाई पनि यही हो। त्यसकारण तपाईँले आरएसआईलाई मात्रै फलो गर्ने हो भने कहिले पनि तपाईँले लस खानु पर्दैन कि, यदि याद गर्नुहोस् है। आरएसआईले बाई गर भनेको बेलामा तपाईँले बाई गर्ने र सेल गर भन्ने बेला तपाईँले सेल गर्नुभयो भने you never lose money, कहिले पनि घाटा हुनु पर्दैन। होला तपाईँलाई अलिकति टाइम कन्ज्युम चाहिँ हुन सक्ला होइन तपाईँलाई, किन भन्दाखेरि टाइम लाग्न सक्छ नि त, कहिलेकाहीँ त साइडवेज बस्यो भने 60 भन्दा माथि नलागिकन त्यहीँनिर साइडवेज पनि बस्छ नि त, जस्तै यहाँनिर हेर्नु नै हो, टाइम चाहिँ लाग्न सक्ला कहिलेकाहीँ, जस्तै साइडवेज प्याटर्नमा भएको बेलामा नेप्से होइन मार्केट यहाँबाट बढ्यो, अब यहाँबाट बढेर यहाँ 60 भन्दा माथि नगई फेरि तल आयो, फेरि तल झरेर अनि बल्ल 81 माथि गयो होइन। अब यो बिस्तारै यहाँबाट यस्तरी माथि जाला, अनि जब घटेर 60 भन्दा तल आउँछ नि, अनि यो रेन्ज चाहिँ के हो, हाम्रो बल्ल सेल हो। त्यस कारणले त्यो रेन्जमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा आरएसआई इन्डिकेटर प्रयोग गरेर पनि तपाईँले आफ्नो ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। कतिपय संसारका ट्रेडरहरू छन् जसले आरएसआईलाई मात्र फलो गरेर पनि ट्रेडिङ गरिराखेका छन्, भनेपछि यो त्यति महत्त्वपूर्ण इन्डिकेटर हो। त्यस कारणले आरएसआईलाई फलो गरेर तपाईँले बाई सेल गर्नुभयो भने तपाईँले पैसा चाहिँ लुज गर्नु पर्दैन। यो भिडियो कस्तो लाग्यो? यस्तै हाम्रो टेक्निकल एनालाइसिसको सिरिज चलिराखेको छ। अर्को भिडियो चाहनुहुन्छ भने भिडियोको तल I want लेख्नुहोला। भिडियो हेरिसकेपछि एउटा लाइक गर्न नबिर्सनु होला, किनभने एउटा तपाईँहरूको लाइकले नै नयाँ नयाँ भिडियोहरू बनाउने उत्प्रेरणा मिल्छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।